Guys, welcome to my channel. आज चाहिँ हामी मकैबारी गोड्दैछौँ। पट्टि घाँसले खाएछ फर्सीले।
यो फर्सी पनि कति धेरै घाँस पल्ला छ के।
पटपट्टि घाँसले खाएछ।
यहाँ घाँस टन्नै छ। यो घाँस के गरेर निकाल्ने होला त? फर्सीभरि घाँसै घाँस फैलेछ। घारी नै पो छ त यो। अब चाहिँ यो बारीमा अब लास्टचोटि मल हाल्ने हो। यो चाहिँ यो मकैलाई अस्ति एकचोटि गोडिसकेको हो। अब चाहिँ यो एकचोटि गोड्ने हो। अनि त्यसपछि यो मकैको लागि गोड्नु पर्दैन। यहाँ चाहिँ मल हाल्दै गोड्ने हो। यसले चाहिँ मल हाल्दै गएकी छ। बुवाले चाहिँ माटो चुलाउँदै जानुभएको छ। बुवा चाहिँ उता पुग्नु भएको छ। यसले चाहिँ मल हाल्दैछ। बुवा चाहिँ यता घाँसहरू उखाल्दै हुनुहुन्छ। आज चाहिँ यताको मकै र यताको मकैलाई गोडेर सघाउने हो। यतापट्टिको चाहिँ गोड्ने बेला अलि भएको छैन। यसलाई पनि अलिक ठुलो भएपछि गोड्नुपर्छ। यो चाहिँ अलिक पछि रोपेको मकै हो यो चाहिँ।
औषधि हाले पनि हुन्छ।
हुँदैन, हुँदैन, त्यो काँक्रालाई औषधि हाले पनि केही पनि हुँदैन के। त्यो सबै मौरी जस्तो किरा आएर सबै खाएर सकाउँछ त्यो काँक्रा। त्यो फर्सी पनि त्यही मौरी जस्तो किराले खाएर सकाएको त हो नि बुवा। बुवा, अनि मकै गोडेको ज्याला चाहिँ के दिनु?
तिमीहरूले जान्दैन, म के जान्नु?
हातमा पन्जा लाउनु भयो भने त नि। हजुर? पातलो पन्जा लगाएर हुन्छ नि। तपाईँ खालि पन्जै लाउनु हुँदैन। घाँस त जति उखाले पनि आउँछ यहाँ त। जतिखेर पनि घाँस उम्रेको उम्रै हुन्छ। यता चाहिँ इस्कुस छ। यहाँ चाहिँ उखु रोपेको थियो, अनि त्यो बिग्रेको इस्कुसहरू फ्यालिदिएको थियो, त्यो इस्कुसहरू पनि उम्रेर यहाँ त यति ठुलो पो भइसकेछ। यो चाहिँ हाम्रो घर अगाडिको बारी हो। यसमा चाहिँ हामीले मकै, फर्सी, इस्कुस रोपेका छौँ। अनि मकै सबै भाँचेला मुढामा बसी बसी काम गर्नलाई त मकै भाँचिँदैन।
यस्तो।
ऊ बाले जस्तो काम गर्नु पर्यो नि।
मुढामा बसेर गर्ने। गोड्ने पनि मुढामा बसेर, रोप्ने पनि मुढामा बसेर, काट्ने पनि मुढामा बसेर।
एक बोट मकै भाँचियो भने 100 रुपियाँ ज्याला काटिन्छ नि, विचार गर्ने। जुन दिन मकैमा मल हालेर गोडेको छ, त्यो दिन चाहिँ पानी पर्ने हो कि?
पानी पऱ्यो भने झन् राम्रो, मल लाग्छ राम्रोसँग।
सामान सबै ल्याउँदै बारीमा छोड्दै हराउँदै गरेर चाहिँ हुँदैन है बुवा, सम्झेर लानु पर्यो। यहाँ चाहिँ हाम्रो काँक्रा रोपेको थियो। यहाँ चाहिँ सबै एउटा दुईटा काँक्रा फले पनि किराले खाँदै कुहिएर झर्ने भएको छ। मकैबारीभित्र गोलभेडा पनि थियो, गोलभेडा पनि फल्दै रहेछ। यो झुस्स दारी जस्तो भएको इस्कुस चाहिँ फुल फुले जस्तो लाग्यो क्या बुवा। हो, ऊ टन्नै फुल फुलेछ। फुल फुलेको छोड्दै रे, उयो छोड्दै रे, यिनीहरू छोड्दै रे। यो छिटै फल्ने रहेछ। ए बुवा, छिटै फल्यो भने के गर्ने, त्यो मौरी जस्तो किरा लागेर खानै नहुने हुन्छ। हँ? अब पिँडालुको फेदफेदमा हालिदियो भने किन हाल्दैन? काम गर्न सजिलो हुन्छ, गाह्रै पो हुन्छ त। त्यतिकै फल्छ मकै।
हामी चाहिँ अघि बारीमा मल हालेर अनि काम गऱ्यौँ। बेसरी घाम थियो, चिसो खान मन लाग्यो। अनि मैले चाहिँ पुदिनाको जुस बनाउन लागेको छु। त्यसमा स्याउ पनि हालेर। बुवा चाहिँ आउनु भएको छैन अझै पनि। बुवा, हामीले चाहिँ मल हालिदिएको, बुवाले चाहिँ मकै गोड्ने काम गर्नुभएको। बुवा आइपुग्नु भएको छैन, बुवालाई पनि गर्मी भयो होला। अब म चिसो जुस बनाउँछु। पुदिना हाल्ने अनि काटेर राखेको स्याउ, थोरै मरिचको धुलो अनि स्वाद अनुसारको बिरेनुन। थोरै पानी हाल्ने। अब यसलाई ग्राइन्ड गर्ने। यहाँ अन गरेर रहन्छ। यसलाई चाहिँ अब छन्नीमा यसरी तार्नुपर्छ। अब चाहिँ कागती हाल्ने, कागती बिना जुस मिठो हुँदैन। रसै नआउने कागती रहेछ। रसै छैन।
के गर्नु अब अहिले कागतीको सिजनै होइन।
अब यसमा अलिकति नुन हाल्ने। नुन त अघि नै हालिसकेको छ। यसमा हालिन्छ नि त नुन। चम्चा दिँदैन मलाई। थोरै नुन हाल्ने। अनि अझ चिसो बनाउनु मैले फ्रिजकै पानीले बनाएको हो। अझ चिसो खानको लागि आइस हाल्ने।
अब जुस पिउनको लागि रेडी भयो। गर्मीमा शीतल हुने पुदिनाको जुस। म चाहिँ जुस खान लागेको। आज चाहिँ मोमो बनाउन लागेको, त्यही भएर पिठो मुस्दैछु। यसमा मैले अघि नै अलिकति तेल, अलिकति नुन हालिसकेँ। अब म यसलाई मुस्छु पिठो। पिठो पनि मुसिसकेँ, पिठो रेडी भयो। अब किमा मोल्ने। मैले चाहिँ किमाको लागि हरियो प्याज काटेँ अनि अर्को सुकेको प्याज कोरेँ, धनियाँ पनि काटिसकेँ, जिरा अनि गरम मसला अनि लसुन चप गरेको अनि नुन अनि अर्को मोमो मसला, प्याज, बेसार, नुन, जिरा मसला, अदुवा लसुन पेस्ट, गरम मसला, तेल, अब प्याज, हरियो प्याज, थोरै धनियाँ हालेर फेरि मिक्स गर्ने यसलाई। अब चाहिँ किमा रेडी भयो। एकछिन यसलाई छोपेर म्यारिनेट हुनको लागि राखिदिने फ्रिजमा। मैले चाहिँ अचारको लागि तेल पनि बसालेँ। अब अचार बनाउनु पर्छ। अब यसलाई मिक्सरमा हालेर ग्राइन्ड गर्ने अनि अचार रेडी हुन्छ। अब अचार बनाउने थोरै तिल, धेरै भएन, थोरै भाङ, धेरै भएन, अनि बादाम, धनियाँ। अब यसलाई ग्राइन्ड गर्ने। यहाँ चाहिँ मोमो बन्दैछ। रेडी भयो, बन्दैछ। यहाँ चाहिँ बुवाले मोमो बनाउँदै हुनुहुन्छ।
मोमो पार्टी छोरीहरू दुइटाको बाजी छ आज। कति कति हजारको बाजी रे?
कति हजार?
5।
तिमीलाई 5-5 हजारको। 5-5 हजार चाहिँ कसले दिने हो भन्छ?
बुवाले।
बुवाले दिने हो। बुवाले तिमीहरू मोमो कम्पिटिसन गराऊ, म 5-5 हजार दिन्छु जित्नेलाई भन्नुभएछ, होइन बुवा?
हामी चाहिँ मैदाको मोमो त्यति खाँदैनौँ, गाउँको मोमो बनाउनु लाग्यो। पिठो चाहिँ किन बेल्नु? गाउँको मोमो बनाउनु लागेका छौँ।
के को मोमो?
गाउँको र चिकन पिठो गाउँको। तेल बेसी हाल्छौँ।
खाएर बिस्तारै बनाउनु पछि।
मोमो यति बनिसक्यो।
छोरीहरू दुइटाको मोमो बाजी छ। जसले छिटो खान्छ उसलाई 6000 रुपियाँ दिने।
तपाईँले पनि हो नि?
बुवाको होइन,
म होइन, म
हो?
तर म मात्रै।
होइन, छोरीहरू दुइटा मात्रै।
ल ल।
आज हामी मोमो कम्पिटिसन गर्दैछौँ दुईजनामा कसले छिटो खाने।
जसले जित्छ उसैले 6000 छ यहाँ।
बुवाले 5000 पैसा दिन्छु भन्नुभयो।
6000।
6000। ल नै रेडी, 1 2 3 गो।
जसले छिटो एकैचोटि है खाने चाहिँ एकैचोटि।
म त हातले खान्छु।
ल ल छिटो।
आज यिनीहरूले हातले खानु लागेको छ कम्पिटिसनको लागि। अब यिनीहरू दिदीबहिनीले जुन चाहिँले छिटो खाइसक्छ उसले 6000 पैसा पायो। अब म चाहिँ बिस्तारो खानुपर्छ। आज यिनीहरूको मोमो बाजी। मोमो त मिठो भएछ।
मिठो भएछ।
बुवाले पकाउनु भएको मोमो मिठो भइहाल्छ नि। ए थोरै हालेको थिएँ कि क्या हो?
बराबरी हाल्यो त नि,
होइन कि म उता गएको मेरो थालमा हाल्यो जस्तो।
होइन?
त यसो किन थोरै भयो त?
अब दिदीले हार्ला जस्तो छ,
अनि यसले मलाई हाले जस्तो
दिदीले हार्ला जस्तो छ,
पक्कै मलाई धेरै हालेको भयो।
होइन? अहिले खानु सक्दैन होला नि, त्यही भएर हार्छ भने। ल दर्शकवृन्द, हामी कोही मोमोबाजी गर्दैछन्, दिदी बहिनी। अब यो 6000 पैसा दिदीले लाने हो कि बहिनीले लाने हो? मोमोको कम्पिटिसन भइरहेको छ। हामी चाहिँ सुप मैदाको खाँदैनौँ, गहुँको बनाउँछ मोमो चाहिँ। ए ल जा, ल दर्शकवृन्द, दिदीले नै जित्यो, बहिनी हार्यो।
ए त अघि भर्खर के खानु सकेको हाल्यो क्या हो? एकैचोटि हालिसक्यो अहिले त।
छ तेरो चारवटा हुँदा छवटा बाँकी।
यसले झेली गरी चाहिँ बहिनी आयो।
ए झेल्ला के भन्नु,
दुईटा निकालेर झेली। त्यही त म अघि हेर्दै थिएँ क्या, छ भन्दैछु एकैछिनमा हालिदिएको एकचोटि हालिदियो क्या मुखमा।
चारवटा कति थियो तेरो? छवटा थियो तेरो।
मैले जितेको।
ल दर्शकवृन्द, दिदीले चाहिँ झेल्ला गरेर छ, दुईवटा मोमो हातमा लुकाइराखेको छ।
झेली गरी चाहिँ यसले दुइटा मोमो हातमा लुकाएर।
जित्नु चाहिँ बहिनीले जित्यो। 6000 पैसा चाहिँ बहिनीले नै पाउने भयो।
अब पैसा आज दिनुपर्छ मलाई।
6000 नै मेरो हो। मेरो चाहिँ सिद्धियो।
खन खन खन
मेरो पनि सिद्धिएको, तर यो दुइटा ल्याएर हालिदिएको मात्रै हो।
खन खन
यसले चाहिँ झेल्ली गरी दुइटा लुकाएर।
यो पछि ल्याएर हालिदिएको हो यो।
गनेर दिनु पर्ने। 1 2 3 4 5, यसले 6। ल
यो 6000 मेरो, 6000 मेरो, मैले जितेँ।
उसले त दुइटा निकालेर राखेछ नि,
झेली गरी चाहिँ
झिल्ले गरेछ।
म फर्स्ट भएँ।
दिदीहरू ग्यास निभाइदियो। कहाँ मलाई धेरै हालेर छ, कहाँको मलाई धेरै हालेको थिएन, थोरै हालेर त्यही भएर छिटो भएको यो होइन।
कहाँ हुन्छ त्यो पानीले त? तिमीहरूले हतार हतारले मेरो पानी खाएछ।
थियो एकचोटि हाल्छ क्या भन्छु, प्लेट त खाली छ एकैछिनमा।
छवटा थियो तेरो, चारवटा हुन्छ।
जित्दैन, मलाई जित्यो, मलाई धेरै हालिदिएको हो क्या, यसलाई थोरै हालिदिएको, यसले जितोस् भनेर।
बाठी रहेछ धाँधली गरेर तँलाई।
यसो गरेर राखेको त नि कसो देखेको त्यहाँ?
अनि मैले त अघिसम्म त्यहाँनिर मोमो थियो, एकचोटि त्यसले हालेन मुखमा त भन्छु के हाल्छ के भन्छु।
त म पनि अचम्म लाग्यो, कति खाएछ भने।
खानेकुरा कम्पिटिसन मलाई कसैले पनि जित्नु सक्दैन, म छिटो खान्छु सबैभन्दा।
होइन, मैले खाइसक्थेँ, मलाई अलिकति ढेर भएर।
त्यही त।
भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला।